माननीय श्री किरण यादव, माननीयज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री सुरेन्द्र प्रसाद जयसवाल।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडिको अविरल वर्षाका कारण देशभरिकै जनजीवन अस्तव्यस्त भएको छ र खास गरेर तराईको सम्पूर्ण जिल्लाहरू, करिब करिब सम्पूर्ण जिल्लाहरू अक्रान्त बनिराखेको अवस्था छ। डुबानले गर्दाखेरि अहिले त अब कहाँ पानी बाढी आएको भन्ने कि सम्पूर्ण तराई नै डुबानमा परेको अवस्था छ। मैले प्रतिनिधित्व गरेको जिल्ला महोत्तरी लगायत सम्पूर्ण तराईका जिल्लाहरू अहिले बाढीको चपेटामा यस्तो नराम्रो गरी फसेको छ। त्यसबाट निस्किनको लागि हामीलाई अहिले हम्मे हम्मे परिराखेको अवस्था छ। अहिले जुन किसिमले उद्धार र राहतको कार्य सुरु भएको छ, मलाई लाग्छ उद्धारको कार्य त हामीले करिब करिब अब सम्पन्न गरिराखेको अवस्था छ, तर राहतको लागि चाहिँ बस जसरी सरकारले एकद्वार प्रणाली अवलम्बन गरेको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ सुरुवाती राहतको लागि चाहिँ असाध्यै अप्ठ्यारो अवस्था परिराखेको छ। मलाई अहिले सुरु सुरुको बेलामा राहतको जुन काम छ, महोत्तरीकै कुरा गर्ने हो भने महोत्तरी लगायत जस्तै झापा, सुनसरी, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, के अरे चितवन, त्यसै गरी बर्दिया, कैलाली, टिकापुर सबै जिल्लाहरू नराम्रोसँग प्रभावित भएको अवस्था छ। र महोत्तरीकै कुरा गर्ने हो भने सदरमुकाम जलेश्वर नै पूर्ण रूपमा डुबानमा परिराखेको अवस्था छ र बिस्तारै अहिले जलस्तर कम हुँदै गइराखेको अवस्था पनि छ। महोत्तरीको क्षेत्र नम्बर 2 जहाँबाट म प्रतिनिधित्व गर्दछु, त्यो क्षेत्रको लोहारपट्टि गाउँपालिका अन्तर्गत डठौरा भन्ने गाउँमा दलित बस्ती, खास गरेर मुसहर र दुसादको बस्ती 200 घर बाढीले बगाएको अवस्था छ र दलितहरूको बिचल्ली भएको अवस्था छ। राहतको नाममा अहिलेसम्म केही पनि पुग्न सकेको अवस्था छैन। सुरुवाती जुन चिउरा, बिस्किट, के अरे पानीहरू पुग्नुपर्ने त्योसम्म पुग्न सकेको अवस्था छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले पनि निरीक्षण गर्नुभएको छ र मान्य मन्त्रीज्यूहरूलाई अडाएर निरीक्षण गर्न लगाउनु भएको छ। अघि नै एकजना मान्यज्यूले भनिसक्नु भएको छ सांसदहरू लिएर मन्त्रीहरू जानुभयो भनेर, तर होइन सम्माननीय सभामुखज्यू, कुनै पनि मन्त्रीज्यूले मैले थाहा पाएअनुसार सांसदहरू बोकेर जानुभएको छैन। सांसदहरू जनप्रतिनिधिहरूलाई लिएर गएको खण्डमा वास्तवमै त्यहाँका जनताहरूले हाम्रो प्रतिनिधि आए अलिकति भए पनि ढाडस पाउने थिए होला, तर मन्त्रीज्यूहरू निरीक्षण गर्न जानुभयो, खाली हात जानुभयो, केही राहत स्वरूप केही सामानहरू लिएर जानुभयो भएको भए सायद अहिलेको अवस्था अर्कै हुन्थ्यो होला। तर मान्छेहरूले त्यहाँ महोत्तरी क्षेत्र नम्बर 2 कै कुरा गर्दाखेरि डठौरा, बदिया बन्चौरी, धमौरा, बलवा सबैका त्यहाँ त्यो बाढीले आक्रान्त भएको जनताहरू एकदमै दुई छाक खान पनि नपाएर बसिराखेको अवस्था छ। मैले यो कुराहरू राख्दै गर्दाखेरि अहिले जति पनि बाढीको सम्बन्धमा अगाडि बोल्ने मान्यज्यूहरूले जुन कुराहरू राख्नुभयो त्यसलाई मैले समर्थन गर्दै जुन विपद व्यवस्थापन ऐनको जुन खाँचो छ हामी कहाँ, हरेक वर्ष बाढी आउने तर बाढी आइसकेपछि मात्रै हामी जुर्मुराउने यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने लाग्छ मलाई। र यस्तो सङ्कटको अवस्थामा मलाई लाग्छ सम्पूर्ण सदन एक भएर अगाडि बढ्नुपर्छ र राहतको अत्यन्तै खाँचो छ, सबभन्दा जरुरी छ एकचोटि कमसेकम जिल्लाबाट पनि अहिले राहत पुगिसकेको अवस्था छैन। पुरा।